व्यक्ति हुनुहुन्छ, मन्दिरको संरक्षणको लागि उहाँको योगदान निकै उच्च रहेको छ। त्यसै गरी कार्यक्रममा आसन ग्रहण गर्नुको लागि म अशोक बस्यालजी हुनुहुन्छ, बागलुङ टुर्स एन्ड ट्राभल्सका अशोक बस्यालज्यू, अशोक बस्यालज्यू तुरुन्तै स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनु होला। त्यसै गरी लोकेन्द्र भण्डारीज्यू जहाँ हुनुहुन्छ तुरुन्त स्टेजमा आएर एकैपालि आफ्नो दर्शन हाम्रो दिदीबहिनीहरूलाई गराइदिनु होला लोकेन्द्र भण्डारीज्यू। त्यस सँगसँगै काठमाडौँ मोमोका प्रोपराइटर ओम प्रकाश पङ्गेनीज्यू। त्यसै गरी हुनुहुन्छ नेत्र विष्टज्यू, जहाँ हुनुहुन्छ तुरुन्त नेत्र विष्टज्यूले पनि आसन ग्रहण गरिसक्नु भएको छ। त्यसै गरी सङ्गमका सम्पूर्ण टिमहरूका साथीहरूलाई एकपालि स्टेजमा आएर आफ्नो आसन ग्रहण व्यक्त गरिदिनु होला।
मिनु त्यस्तै बेरो बिल्नु
केन
हामी आसन ग्रहण गर्नको लागि सिट हामीसँग छैन यतिखेर।
स्नान गराउँछु कि त
सङ्गमको साथीहरू दुईजना प्रतिनिधि आइदिनु कृपया, दुईजना तिनजना। हाम्रो दिपकजी आउनुभएको छ र भरतजी आउनुभएको छ, धन्यवाद। आसन ग्रहण पूर्व तपाईँहरू स्टेज बाहिर रहेका दर्शकहरूलाई समन्वयमा साथ दिनु होला कृपया, एकदमै आभारी रहनेछौँ हामी। त्यसै गरी हाम्रो कार्यक्रम संयोजन टिमकी सोनी परियार हुनुहुन्छ, उहाँलाई पनि एकचोटि स्टेजमा आसन ग्रहण गरिदिनु होला कृपया।
दिनु त म गर्छु।
सोनीजी कता हुनुहुन्छ?
चस्मा लगाएको पछि आउनु भन न।
त्यसै गरी अञ्जनाजी हुनुहुन्छ, अञ्जनाजी पनि जहाँ हुनुहुन्छ एकैचोटि स्टेजमा आफ्नो दर्शन गराइदिनु होला, किनभने तपाईँको योगदान पनि हाम्रो यो कार्यक्रममा सफल पार्न निकै ठुलो रहेको छ।
के हेर विजय खै त
त्यसै गरी समीर गुरुङ हुनुहुन्छ, समीर गुरुङजी जहाँ हुनुहुन्छ एकचोटि स्टेजमा आएर आफ्नो दर्शन गराइदिनु होला, किनभने आसन ग्रहणको लागि हामीसँग ग्रहण स्थान छैन।
दिदीले मेरो फोटो खिचिदिनु न, दुईवटा फोटो खिच्नु होला। क्यामेरामा निस्किन्छ कि अहिले? टाउको माथि राखेको छ।
त्यसै गरी कार्यक्रमको शोभा बढाइ स्टेज अगाडि आइदिनु होला। उहाँहरूलाई चाहिँ खाता उडाइदिनको लागि चाहिँ म माया छेत्री, जो हाम्रो कार्यक्रमको आजको लागि सभापति हुनुहुन्छ, माया छेत्रीज्यूलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम मन्दिरको तर्फबाट रतन छेत्रीज्यूलाई खाता उडाइदिनु होला कृपया। त्यसपछि ओम प्रकाश पङ्गेनीज्यू छिटोभन्दा छिटो एकचोटि आइदिनु होला। त्यसपछि लोकेन्द्र भण्डारीज्यू क्रमशः आइदिनु होला, लोकेन्द्र भण्डारीज्यू, नेत्र विष्टज्यू, त्यसपछि हाम्रो रेशम विश्वकर्माज्यू, रमेश विश्वकर्माज्यू, सोनी परियार, अञ्जना, त्यसपछि मिनु केसी हुनुहुन्छ।
बसौँ न हजुर, यता न
लोकेन्द्र भण्डारी, ओमप्रकाश पङ्गेनी, नेत्र विष्ट, त्यसै गरी अशोक बस्याल, रतन श्रेष्ठ, भरत विश्वकर्मा, त्यसगरी मिनु केसी, सोनी परियार र अञ्जनाजी। तपाईँहरू छिटोभन्दा छिटो स्टेजमा आएर आफ्नो खाता ग्रहण गरिदिनु होला। त्यसपछि किनभने हामी तिज स्पेसल कार्यक्रममा छौँ, हामी यो औपचारिकता मात्रै जनाएका हौँ।
यता त राम्रो आएन कि
त्यसपछि हामी कार्यक्रमलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ, किन भन्दा मनोरञ्जन हाम्रो प्रथम प्राथमिकता हो र तिजको संरक्षण हाम्रो कर्तव्य हो। फोटो सेसन चाहिँ तपाईँहरूले अलि पछि पनि गर्न सक्नुहुन्छ, एकदम फटाफट खिचिदिनु होला फोटो खिच्न चाहनुहुन्छ भने। त्यसपछि हाम्रो प्रविधिमा रहनुभएको साथीलाई म चाहिँ एउटा म्युजिक ट्र्याक एकदमै रेडी गरिदिनु होला, एकदमै मिठो गीत भन्न चाहन्छु।
दुःख नमान्नु होला।
कोही बाँकी हुनुहुन्छ भने तुरन्त आउने, जो जसको मैले नाम लिएको छु। रेशमजी हुनुहुन्छ, रमेशजी हुनुहुन्छ, त्यसै गरी अशोकजी हुनुहुन्छ, रतन, भरत, सोनी, अञ्जना, मिनु, लोकेन्द्र, ओमप्रकाश, नेत्रा र सङ्गमको साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू छिटोभन्दा छिटो आएर आफ्नो खाता ग्रहण गरिदिनु होला र त्यसपछि नृत्यको लागि हाम्रा दिदीबहिनीहरूलाई हामी आमन्त्रण गर्नेछौँ। हाम्रो करणजी पनि आइपुग्नु भएको छ, कृपया हाम्रो सभापतिज्यूलाई म खाता प्रदान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बलमा खिलेको
त्यसै गरी काँचीगुडाबाट विष्णु दरै हुनुहुन्छ, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु आइदिनुको लागि।
साइडमा बस्यो भने यहाँ बस्ने जग्गालाई दिउँ न, बस्न दिउँ न।
त्यसपछि तपाईँहरूले सिटको व्यवस्थालाई मध्यनजर गर्दै आफ्नो चाहिँ सहजताको हिसाबले आफ्नो आसन ग्रहण गरिदिनु होला कृपया, किनभने हामी स्टेज निकै सानो बनाएका छौँ। हाम्रो प्राथमिकता नृत्य र मनोरञ्जन हो, त्यसै गरी संस्कृतिको संरक्षण पनि हो। त्यसकारण हामी स्टेजमा धेरै चेयरहरूको व्यवस्था गरेका छैनौँ। सबैजना मिलेर बस्दिनु होला, जो पनि मन्दिरको प्राङ्गणभन्दा बाहिर हुनुहुन्छ उहाँहरू पनि उपस्थित भइदिनु होला। त्यसै गरी हाम्रो नेपालीहरूको सुख दुःखको साथी हुनुहुन्छ रवि दाई हुनुहुन्छ, रवि दाईलाई पनि हामी मञ्चमा आसन ग्रहण गर्छौँ।
कस्तो नमस्ते गरेको थियो आज।
एकचोटि नाम लिइसकेको व्यक्तिहरू चाहिँ तुरन्त आइदिनु होला कृपया, किनभने हाम्रो समयको चाहिँ पाबन्दी छ हामीलाई, किनभने मौसमले च्यालेन्ज गरिरहेको छ। त्यसकारण कोही बस्नु भएको छ भने हामीले बिस्तारै बिस्तारै तपाईँहरूको नाम लिनेछौँ। तपाईँहरू आफ्नो एकदमै छिटोभन्दा छिटो आइदिनु होला। हाम्रो तत्कालको लागि चाहिँ आसन ग्रहण कार्यक्रम सम्पन्न भएको छ। शेरबहादुर दाई तुरन्त आइदिनुहोस्। तपाईँको बाजाको धुनमा हामी धेरै नाचेका छौँ, त्यसकारण तपाईँलाई हामी सम्मान गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ। यसपछि भने हामी आसन ग्रहणलाई केही समयको लागि एकदमै होल्ड गर्न चाहन्छौँ।